हेलो नमस्ते सबैजनालाई, अनि फेरि पनि स्वागत छ मेरो ऱ्यान्डम भिडियोमा। र धेरै पछि फेरि म चाहिँ यहाँ पशुपति आएको छु। अनि यहाँ पशुपतिमा चाहिँ यो साउन महिनाको फर्स्टबाटै कोटीहोमबाट चाहिँ कथा वाचन भइराखेको छ है, सबैजनालाई थाहा नै छ। अनि म पनि आज यहाँ आएँ, तर म चाहिँ रङ साइडमा आएछु। खास गरी यता होइन रहेछ है, उतातिर हल्ला खल्ला सुनिरहेको छ। सो म चाहिँ त्यतातिर नै जान्छु। म चाहिँ यता होला भनेर यही तिलगङ्गाबाट भित्र आएको र एकदमै धेरै घाम पनि छ। ल म चाहिँ त्यहाँ जान्छु है त। धेरै भयो म यता आएको छैन है। अहिले चाहिँ खुल्ला शान्त रहेछ। अहिले दिउँसो ठ्याक्कै कति 12 बजेको होला। यता मासतिर अब सधैँ झैँ दाह संस्कारको काम भइरहेको छ रहेछ है। म चाहिँ यताबाट आएछु कि रङ साइडमा, हल्ला खल्ला चाहिँ यता छ। त्यहाँनिर चाहिँ अब पुराण भइरहेको छ कति समयदेखि नै। अनि एकचोटि चाहिँ त्यहाँनिर जानै पर्छ अरे नि त, राम्रो हुन्छ भन्छ नि। हुन त म त्यो भनेर पनि होइन, एकचोटि चाहिँ यसो हेरौँ न त भनेर हिँडेको, घामले पोलेर एकछिन बाहिर जाने काम थियो, त्यही भएर त्यताबाट छिटै फर्केको भएर चाहिँ यहाँ पनि पस्न लगाएको। जय होस्, जय हो। आज त केटा मान्छेको पालो रहेछ, अरू बेला।
सबैजनाले हेर्नु भएको छ। आज तपाईहरुले टेलिभिजनमा हेर्दै आउनुभएको कलाकार प्रत्यक्ष तपाईको अगाडि आइसक्नु भएको छ। टेलिसिरियल जुठेको जिम्मल्ली साहब हाम्रो अगाडि आइसक्नु भएको छ। शर्मिला शर्माज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। एक फेरि जोरदार ताली बजाइदिनु होला जिम्मल्ली साउनीको लागि है। जिम्मल बा पनि आउनुहुन्छ बिस्तारै, अहिले चाहिँ जिम्मल्ली साहब आउनु भएको छ। यसै गरी तपाईहरुले अत्याधिक मन पराउनु भएको, सानै भए पनि अत्यन्तै राम्रो अभिनय गर्नुहुने जुठेको चर्चित कलाकार हुनुहुन्छ जुनकिरी सरिता ढुङ्गाना यतिखेर हाम्रो माझमा आइसक्नु भएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। र हाम्रो साथमा हुनुहुन्छ अर्को कलाकार विमला गिरीज्यू, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। तिनैजना हाम्रो कलाकारहरूलाई हामी सँगै रहने, हामी सँगै नाच्नेछौँ, झुम्नेछौँ, तपाईँहरू पनि साथमै रहनुहोला। जय श्री राधे।
सक्नुभयो, पछाडि गएर बस्नु नि हजुर। यति हात माथि गरौँ न, कति अल्छी। राधा सर्वेश्वर भगवानको अवस्था आएन, लीला मञ्चसम्म पनि आएको छैन। अलि प्रेमसँग भनौँ, राधा सर्वेश्वर भगवानको। अलिअलि आउन, किनकि
गर्मी भयो मलाई त एकदमै धेरै।
हामी मानव मध्यमा उत्तमा मानव सन्ति मानव हि महताम अधम व्यक्तिहरू जो हुन्छन् उनीहरूले यो संसार र उत्तम गुणका व्यक्तिहरू जो हुन्छन् उनीहरूले पटक इज्जत गयो भने सायद वापस ल्याउन सकिन्छ।
यहाँ कथा वाचन भइराखेको छ। म चाहिँ अब फर्किन्छु। ल म चाहिँ अब यता के भन्छ कैलाश डाँडामा पनि खोइ के मेला लागेको छ कि खोइ कसो अरे।
गएर
एकचोटि म चाहिँ त्यता हुँदै हुँदै घर फर्किन्छु।
जानुको निमित्त पनि लाग्दैन।
कति धेरै मान्छेको भिड हो, शीतल भयो अहिले यहाँ बाहिर निस्केको त।
यसरी मेरो अन्तमा यस्तो दिव्य यज्ञ गरिरहेको छु, जुन यज्ञमा मेरो 1 लाख।
यता भित्र पनि के भइरहेको फेरि यो? ए अहिले त पशुपति क्षेत्रभित्र त के के हो के के। राम कति राम्रो हो यो, फेरि के हो?
यस्तो भिडमा अनि एक्लै भए पो राम्रो आउँछ।
कोटीहोम त यहाँ रहेछ मेन त। कस्तो राम्रो हो। जम्मै त। आमामा कति राम्रो बनाएको रहेछ।
राजाराम भण्डारी रामचन्द्र
राम कस्तो राम्रो बनाएको रहेछ। यहाँ रहेछ त मेन त, पर चाहिँ के हो रहेछ?
भण्डारी 5000 नौबिना रामचन्द्र
सचिवालय, दान सचिवालय रहेछ।
यति बेला कोटीहोमका मूल प्रवक्ता राजानन्द माण्डव्यज्यूलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। सरस्वती थापा सूर्य विनायकबाट विशेष सम्मान गर्नुभएको छ, सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। बोल भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्दकन्द भगवानको।
जय होस्, जय हो। कति धेरै ठाउँमा पो रहेछ त।
यति बेला हाम्रो बीचमा कोशी प्रदेशबाट प्रदेश सभा सदस्य सांसद माननीय श्री सरिता थापा, सरिता माया, सरिता थापा खड्का हुनुहुन्छ। उहाँलाई जोरदार तालीका साथमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दमयन्ती खड्का हुनुहुन्छ, उहाँको आफन्त आमा। त्यसै गरी हाम्रो बीचमा मोबाइल व्यवसाय सङ्घका उपाध्यक्ष, वान स्टोर मोबाइलका ओनर।
भित्र जानु पर्यो।
यो
ओ कति धेरै चामल।
नमोस्तु रामाय कृष्णाय देवी च तस्मै जगदात्मजाय नमोस्तु
यहाँ चाहिँ दान गरेको चामलहरू सङ्कलन हुँदो रहेछ। चामल राख्ने ठाउँ कतै होला। अनि यति धेरै भइसकेको रहेछ कि
और
पैसा चामलहरू।
कथा सीता कौशल के लिए माता है। श्री राम जय राम जय जय। शुद्ध होता है, सब कुछ यज्ञ से ही होता है, सारा कार्य यज्ञ से ही होता है। तो यज्ञ हो रहा है, ये सबसे अच्छा है, बहुत सुंदर है। बड़ी भगवान की भक्ति ही श्रेयस्कर है। भगवान की भक्ति कोई ढोंग नहीं है, कोई आडंबर नहीं, कोई दिखावे की चीज नहीं है। तुम्हारा सारा कार्य भक्ति है, भगवान का मिलन है। भगवा कदाचिन्नायं भूत्वा वा भविता वा न भूया अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। यह जीव जन्म मरण वाला नहीं है, नित्य है, शाश्वत है। आत्मा न अजजान न मरिष्यति। ईश्वर अंश जीव विनाशी चेतन अमर। हमारे महापुरुषों का केवल एक ही भाव है।
गर्मीले झन्डै सास गएन हौ, छ्या।
हेर्नु न के ल्याएको।
के आयो फेरि? आयो, भोकले मरेँ म, भोक लाग्यो। यो चाहिँ म कैलाश डाँडा जाँदैछु। यहाँ चाहिँ के भइरहेको रहेछ कैलाश डाँडामा? कति ठुलो मेला रहेछ हौ यहाँ त, पशुपति कैलाश डाँडामा त। Oh my God.